होस गर्नुहोस् है, बिहान खाली पेटमा चिया विष सरह हुन्छ। नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। हामी तपाईमा जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। अघि मैले सुरु गर्दा भनेका कुराहरू तपाईले थर्काएको नसम्झिनु होला, यो त केवल जानकारी हो। आज हामी पहिलाको भन्दा पृथक जानकारी दिन जाँदैछौँ। कृपया ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म। यो एकदमै काम लाग्ने जानकारी हो। तपाईलाई लाग्ला सामान्य, तर सुन्नुहोस्, यो हामी नेपालीहरूलाई काम लाग्ने जानकारी हो। धेरै नेपालीको दैनिकी चियाबाट सुरु हुन्छ। चिया नेपाली संस्कृति नै बसिसकेको छ। तपाई हाम्रो बानी एका बिहानै खाली पेटमा चिया खाने बानी छ? त्यसो हो भने आजैदेखि छोडिदिनुहोस्। खाली पेटमा चिया पिउनाले एसिडिटी हुन्छ। बिहानै खाली पेटमा चिया खानु भनेको चिया होइन, विष खाए सरह हो। चियामा भएको टेनिन्स पेटमा एसिडलाई बढाउन काम गर्दछ। खाली पेटमा चिया पिउनाले विभिन्न रोगको शिकार बन्नुपर्ने हुन्छ। आज हामी तपाईलाई खाली पेटमा चिया खाँदा के कस्ता रोग लाग्न सक्छन् भन्ने बारेमा जानकारी दिन आएका छौँ। Prostate cancer. हालसालै एक अध्ययनबाट यो पत्ता लागेको छ कि खाली पेटमा चिया पिउनाले पुरुषलाई प्रोस्टेट सम्बन्धी रोग लाग्न सक्छ। बान्ता हुने। खाली पेटमा चिया खाने गर्दा बान्ता हुन सक्छ। चियामा टेनिन भन्ने तत्त्व पाइन्छ। खाली पेटमा चिया पिउनाले टेनिनका कारण कहिले काहीँ बान्ता हुने समस्या पनि हुन सक्छ। शरीरमा असर। बिहानै खाली पेटमा चिया पिउनाले शरीरमा प्रोटिन र अन्य पोषण पदार्थको अवशोषण ठिक तरिकाले हुन पाउँदैन, जसले हाम्रो शरीरलाई प्रभावित गर्छ। चिटचिटापन। बिहानै खाली पेटमा चिया पिउनाले थकान तथा चिटचिटापनको समस्या देखिन सक्छ। ग्यासको समस्या। खाली पेटमा चिया पिउनाले पेटमा ग्यास जम्न थाल्छ। यसबाट ग्यास्ट्रिक सम्बन्धी समस्या हुन्छ। भोक कम लाग्ने। चियाले खाली पेटमा ग्यास्ट्रिक म्युकोसा बढाउँछ, जसले कम भोक लाग्छ। पेट फुल्ने। खाली पेटमा कालो चिया पिउँदा पेट फुल्छ। थकान र इरिटेसन बढ्छ। खाली पेटमा दुध हालेको चिया पिउँदा थकान महसुस हुन्छ र इरिटेसन बढ्छ। अपचको सम्भावना हुन्छ। खाली पेटमा चिया खाँदा अपचको सम्भावना हुन्छ। चियामा पाइने क्याफिन, एल-थसिनन र थियोफाइलिन तत्त्वले अपचको सम्भावना बढाउँछ। त्यसैले अन्त्यमा तपाई दिनमा 4-5 कप चिया पिउनुहुन्छ भने यस्तो बानी आजै सुधारिहाल्नुहोस्। निकै तातो चिया पिउँदा पनि स्वास्थ्यलाई राम्रो गर्दैन। यसो गर्दा मानिसमा फुड पाइप वा घाँटीको क्यान्सरको सम्भावना बढ्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।